नमस्कार, म दीपक थापा, बिर्तामोड अपाङ्गता स्वावलम्बन संस्थाको अध्यक्ष। र अहिले चाहिँ हामी झापा जिल्लामा कार्यरत ओपिडी भन्छ, Organisation of Person with Disability, अपाङ्गता भएका व्यक्तिहरूको संस्था भन्छ। यसको तर्फबाट हामी प्रेस मिट गर्दैछौँ। यो चाहिँ के को विषयमा भन्दाखेरि विगत 8-10 वर्ष अगाडिदेखि प्रदेश नम्बर 1 मा अपाङ्गता रोकथाम तथा पुनर्स्थापना कार्यक्रम सुरु भइरहेको कुरा म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। सुरुमा इलाम हुँदै अन्य अन्य जिल्ला हुँदै अन्तिम फेजमा अहिले आएर झापा जिल्लामा पनि यो कार्यक्रम लागू भएको छ 15वटै स्थानीय तहमा। र यो कार्यक्रमको दुईटा पाटो छ। एउटा पाटो भनेको अपाङ्गता भएका व्यक्तिहरू हुनै नदिने, रोकथाम गर्ने। अर्को पाटो भनेको चाहिँ अपाङ्गता भएका व्यक्तिहरू भइसके पछाडि पुनर्स्थापना गराउने, हरेक चिजको पुनर्स्थापना, स्वरोजगार, रोजगार, शैक्षिक, आर्थिक, होइन, सबै कुराहरूको स्वरोजगार गराउने चाहिँ दिनचर्या, सबै कुराको स्वरोजगार के अरे पुनर्स्थापना गराउने चाहिँ यसको लक्ष्य हो भनेदेखि अहिले झापा जिल्लामा पनि 15वटै स्थानीय तहमा एग्रिमेन्ट भएर कार्यक्रम चाहिँ लागू हुने चरणमा छ। अहिले सिबिआरएफ भन्छ यो फिल्ड कर्मचारी, उहाँहरूको चाहिँ एक चरणको तालिम पनि भइसकेको छ। र अब खास जस कुरा गर्दाखेरि यो चाहिँ करुणा फाउन्डेसन, सामाजिक विकास मन्त्रालय, प्रदेश सरकार र स्थानीय तहको त्रिपक्षीय लगानीमा साझेदारीमा यो कार्यक्रम लागू हुन्छ। यसमा राष्ट्रिय अपाङ्ग महासङ्घ कोशी प्रदेशले चाहिँ टेक्निकल सपोर्ट गर्छ। यसमा चाहिँ टेक्निकल साझेदारी, प्राविधिक साझेदारी चाहिँ राष्ट्रिय अपाङ्ग महासङ्घको हुन्छ र हामी डिपिओहरूले पनि, हाम्रो ओपिडीहरूले पनि त्यसमा सहयोग गर्छौँ। र यसरी पूर्वाञ्चलभरि यो कार्यक्रम लागू भइरहँदाखेरि झापा जिल्लामा आएर अहिले चाहिँ एउटा समस्या के आयो भने यसभित्र यो त्यतिकै चल्दैन। यो चाहिँ राष्ट्रिय अपाङ्ग महासङ्घको प्राविधिक साझेदारीमा अनि राष्ट्रिय अपाङ्ग महासङ्घ, करुणा फाउन्डेसनले तर्जुमा गरेको अनि सामाजिक विकास मन्त्रालयले तर्जुमा गरेको जुन मापदण्ड छ, जुन कार्यक्रम सञ्चालन निर्देशिका छ, त्यसको आधारमा यो कार्यक्रम लागू हुन्छ। यो कार्यक्रम लागू चाहिँ स्थानीय तहले गर्ने हो। यसको टोटल्ली कार्यक्रम लागू गर्ने फेरि जिम्मेवारी चाहिँ स्थानीय तहको हुन्छ। अरूले जस्तो करुणा फाउन्डेसनले एक तिहाई पैसा दिनुहुन्छ, होइन, अनि सामाजिक विकास मन्त्रालयले एक तिहाई पैसा हाल्नुहुन्छ, स्थानीय विकासले एक तिहाई हाल्छ र त्यो एउटा फन्ड बन्छ, अनि त्यो एउटा डालो बन्छ, बजेटको डालो, त्यही डालोबाट त्यो खर्च गर्ने हो स्थानीय तहले। त्यसमा कार्यान्वयनको पाटोमा करुणाको, सामाजिक विकास मन्त्रालयको र राष्ट्र अपाङ्ग महासङ्घको कार्यान्वयनको पाटोमा चाहिँ केही पनि भूमिका हुँदैन। उनीहरूको चाहिँ टेक्निकल भूमिका, बजेटरीको भूमिका मात्रै हुन्छ। यति भन्न चाहन्छु। र यो अहिले आएर इक्जाम गराउने क्रममा अब धेरै ठाउँमा अपाङ्गता भएका व्यक्तिहरू पनि आउनु भएको छ। केही ठाउँमा चाहिँ केही समस्या अपाङ्गता भएको व्यक्तिहरूको पनि हो, केही समस्या अब त्यो स्थानीय तहलाई थाहा नभए पनि हुनसक्छ, असफल हुनुभयो। अनि त्यसमा अरू पनि प्लस केही पोइन्टहरू चाहिँ गरेर चाहिँ थपेर चाहिँ अरू चाहिँ तलबको कुराहरूदेखि लिएर केही कुरादेखि लिएर त्यो कुराहरू थपेर चाहिँ यो संस्था, यो कार्यक्रम चाहिँ खारेजी हुनुपर्छ भनेर एक हुल एउटा जमात त्यो मागमा हुनुहुन्छ अपाङ्गता भएका साथीहरू। त्यस कारणले गर्दाखेरि हाम्रो चाहिँ खारेजीको शुद्ध माग भएर हामीले सुन्नमा के आएको छ भने खारेजीको शुद्ध माग भएर चाहिँ उहाँहरू अब स्थानीय तहमा पनि जाँदै हुनुहुन्छ र सामाजिक विकास मन्त्रालय पनि जाँदै हुनुहुन्छ भन्ने कुरा आएको छ। हो, त्यही कुरालाई चिर्नको लागि वास्तवमा दुई चारजना साथीहरूले गर्दाखेरि, दुई चारजना अपाङ्गता भएको व्यक्तिले गर्दाखेरि हजारौँ अपाङ्गता भएको व्यक्तिहरूको राइट्स चाहिँ गुम्नु हुँदैन, हनन हुनु हुँदैन भन्ने कुरालाई लिएर आज हामीले यो खास यो उद्देश्य राखेर हामीले प्रेस मिट गरेको हो। ठिक छ, केही समस्याहरू आएको छ, जस्तो त्यो मापदण्ड बनाउने कुरामा पनि, निर्देशिका बनाउने कुरामा पनि केही समस्याहरू आएको छ, तर त्यो समस्याको हल के अरे छलफलबाट हुन्छ। के अरे चाहिँ भोलि स्थानीय तह, सामाजिक विकास मन्त्रालय, करुणा फाउन्डेसन त्रिपक्ष चौपक्ष बसेर त्यसको समाधान गरौँला, गर्छ त्यसको समाधान। तर अहिले तत्काल किनभने त्यो मापदण्ड अनि निर्देशिकालाई चाहिँ के अरे संशोधन गर्न त फेरि सामाजिक विकास मन्त्रालयले पर्छ। अनि हार्ड एन्ड फास्ट त्यसलाई फेरि अहिलेको भोलि भर्खर कार्यक्रममा इम्प्लिमेन्ट भएर लागु हुँदैछ, अनि त्यो हार्ड एन्ड फास्ट त्यो निर्देशिका परिवर्तन गर्ने पक्षमा अहिले सामाजिक विकास मन्त्रालय छैन। त्यसले गर्दाखेरि जे छ पहिलाको भन्दा अधिकार हामीले पाएको छौँ। पहिला यति पनि थिएन। जस्तो अहिले यो कार्यक्रम लागु भएको छ, यो त डोर टु डोर यो कार्यक्रम पुग्दैछ सर। अहिले डोर टु डोर यो कार्यक्रम पुग्दैछ सबैको घर घरमा। प्रत्येक अपाङ्गता भएको व्यक्तिहरूको भोलि पर्सनल फाइल बन्दैछ। पर्सनल प्रोफाइल बनेर अनि प्रत्येकले के सुविधा पाउनुहुन्छ, वार्ड वार्डमा मिलिजुली समूह गठन हुँदैछ। अनि प्रत्येकले चाहिँ तालिम पाउँदै हुनुहुन्छ भोलि, क्षमता विकास तालिम, स्वरोजगार सम्बन्धी तालिम, सिप विकास तालिम पाउँदै हुनुहुन्छ। प्रत्येकले सहायक सामग्रीको प्रत्येकको हातमा भोलि सहायक सामग्री पुग्ने चाहिँ यो कार्यक्रमले परिकल्पना गरेको छ। यस्तो राम्रो कार्यक्रम चाहिँ त्यसले गर्दाखेरि दुई चारजना साथीहरू असफल हुनुभयो, फेरि उहाँहरूले भोलि प्रयास गर्नुहुनेछ। तर अनि अन्य जस्तो अब तलबको कुरा छ, अन्य विषयहरू वस्तुमा पनि भोलि त्रिपक्ष चौपक्ष छलफल गरिकन त्यो समस्याको समाधान गर्नुहुन्छ। र तर यसको हकमा यो चाहिँ अपाङ्गता भएको साथीहरू चाहिँ असफल हुनुभयो भन्दैमा, केही साथीहरू असफल हुनुभयो भन्दैमा, अथवा तलबको कारणले गर्दा अथवा केहीको कारणले गर्दाखेरि चाहिँ यो कार्यक्रम चाहिँ खारेजी नहोस्, खारेजी हुँदैन भनेर चाहिँ हाम्रो झापामा कार्यरत महासङ्घमा आबद्ध संस्थाहरूको यो जोरदार माग हो। यही माग चाहिँ हाइलाइट गर्नको लागि आज यहाँहरूलाई बोलाइएको हो, यहाँहरूलाई अनुरोध गरिएको छ।